प्राकृतिक रूपमा जुन जलचर र थलचर रूपमा पनि रहने जुन जीवजन्तुहरू छ, उनीहरूलाई प्रत्यक्ष रूपमा असर पर्छ। त्यस कारणले यो गर्नु हुँदैन नै भन्ने पहिलो कुरा हो।
पाल्पाको रम्बा गाउँपालिकाका मुक्ति नेउपाने कालीगण्डकी नदी आफूहरूको जीवनशैली, कृषि र पर्यटनसँग जोडिएको भन्दै नदीको प्राकृतिक बहाव परिवर्तन गर्न नहुने बताउनुहुन्छ। नदी आसपासको पारिस्थितिक प्रणाली तथा स्थानीय अर्थतन्त्रमा पनि नकारात्मक प्रभाव पार्ने हो कि भन्ने चिन्ता स्थानीयवासीमा छ।
मुक्तिनाथ जानै नपर्ने, यहीँ नुहाउन पाइने, त्यस्तो कालीगण्डकी दिएर त हामीलाई त फाइदै छैन नि।
जलस्रोत तथा सिँचाइ विभागले सञ्चालनमा ल्याउन खोजेको कालीगण्डकी–तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाका लागि 2078 साल असार 12मा बुटोलमा आयोजना कार्यालय स्थापना भयो। त्यसपछि मुक्ति र तुलसी मात्र होइन, कालीगण्डकी र तिनाउ नदी आसपासमा विरोध झन चर्कियो। पाल्पाका 10 स्थानीय तहका जनप्रतिनिधि अहिले पनि असन्तुष्ट छन्। रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापा।
एक ठाउँको चाहिँ विकास गर्दै गर्दा अर्को ठाउँलाई चाहिँ त्योभन्दा ठुलो असर पर्छ भने यसलाई चाहिँ राज्यले गम्भीरताको पूर्वक लिनुपर्छ भन्ने चाहिँ हाम्रो गम्भीर आपत्ति पनि चाहिँ हामीले जनाएका छौँ।
सिद्धार्थ राजमार्गको रामदी पुल भन्दा करिब 2.5 किलोमिटर तलबाट बाँध बाँधी 27 र 7 किलोमिटर लामो दुई चरणको सुरुङबाट अधिकतम 82 घनमिटर प्रति सेकेन्ड पानी तिनाउ नदीमा लैजाने आयोजनाको भनाइ छ। यसरी पानी पथान्तरण गर्दा दुई स्थानमा गरी 126 मेगावाट विद्युत उत्पादन, 1,07,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा पुग्नेछ। रामपुरकै सामाजिक अगुवा राजेन्द्र अर्याल।
कालीगण्डकी भन्नाले हाम्रो सबभन्दा ठुलो भविष्यको सम्पदा पनि हो। पाल्पा क्षेत्र नम्बर 1 मा एउटा विकासको सम्भावना भने कालीगण्डकी पनि हो।
करिब 138 अर्ब रुपियाँ लागत अनुमान गरिएको यो आयोजनाले भने कालीगण्डकी नदीमा हाल प्रवाह भइरहेको पानी मध्ये सुक्खायाममा 10 घनमिटर प्रति सेकेन्ड नदीको पारिस्थितिकीय चक्र कायम राख्न र 10 घनमिटर प्रति सेकेन्ड अन्य उपयोगका लागि गरी 20 घनमिटर प्रति सेकेन्ड कालीगण्डकीमै छाडिने दावी गर्दै आएको छ। यसो हुँदा अधिकतम 82 घनमिटर प्रति सेकेन्ड पानी पथान्तरण गरिनेछ। वर्षायाममा करिब 1270 घनमिटर प्रति सेकेन्डसम्म पानी कालीगण्डकीको तल्लो तटीय क्षेत्रमा हुनेछ। पाल्पाबाट निर्वाचित सांसद सन्दीप राणा सरोकारवालाको माग र आयोजना सञ्चालनका लागि समन्वय गर्ने बताउनुहुन्छ।
कालीगण्डकीको सभ्यतासँग धेरै कुराहरू चाहिँ जोडिएको छ। यहाँको पुराणमा उल्लेख भएको छ, वैदिक ग्रन्थहरूमा उल्लेख भएका छन्। त्यसै कारणले यो आफैमा चाहिँ धार्मिक र सांस्कृतिक र ऐतिहासिक रूपले भरिएको ठाउँ हो।
आयोजनाको विरुद्धमा 2078 असारमा सर्वोच्चमा परेको मुद्दामा 3 वर्षपछि सुनवाई गर्दै रिट खारेज भएको थियो। असन्तुष्टिहरूको बारेमा वातावरणीय प्रभाव प्रतिवेदन तयार पार्दा सम्बोधन हुने र आयोजनाको प्रारम्भिक काम नै रोक्ने नमिल्ने सर्वोच्चले भनेको थियो। अहिले पनि आवश्यक कागजात तयारीको काम भइरहेको बताउँदै आयोजनाका प्रमुख नवीन चन्द्र अधिकारी।
तयारीहरू चाहिँ भइरहेछ, तर ठ्याक्कै कामै चाहिँ सुरु भएको छैन। इआइएको लागि, डिटेल स्टडीको लागि पनि त तपाईँको कन्सल्टेन्ट हायर गर्नलाई प्रोक्युमेन्ट गर्नुपर्छ नि, त्योभन्दा अगाडिको त्यो प्रोक्युमेन्ट डकुमेन्टहरू चाहिँ प्रिपरेसन गरिरहेछौँ हामी भर्खर। यो आर्थिक वर्षभित्र त खासै सुरु हुँदैन होला, अर्को वर्षदेखि अब सरकारको प्रायोरिटीमा पऱ्यो भने चाहिँ इआइए चाहिँ सुरु हुन्छ।
नेपालको संविधान 2072 ले जलस्रोत संरक्षण, नीति निर्माण, ठूला विद्युत, सिँचाइ र अन्तर प्रादेशिक परियोजनाको नीति निर्माणको अधिकार संघलाई छ भने प्रदेशले आफ्नो क्षेत्रमा जलस्रोत, नदी, वन, विद्युत, सिँचाइ र खानेपानीको व्यवस्थापन तथा मध्यम स्तरीय पूर्वाधार बनाउन सक्ने भनिएको छ। स्थानीय तहलाई वातावरण संरक्षण, जैविक विविधता, साना जलविद्युत, खानेपानी, सिँचाइ र जलाधार संरक्षणको अधिकार छ। कालीगण्डकी–तिनाउ बहुउद्देश्य डाइभर्सन आयोजनाको बारेमा भएका विवाद समाधान गरेर भए पनि अघि बढ्नुपर्ने बताउँदै लुम्बिनी प्रदेश योजना आयोगका अध्यक्ष तथा मुख्यमन्त्री चेतनारायण आचार्य।
यो योजना अगाडि बढाउन जरुरी छ। यो आखिरीमा पानी भनेको बगेर जाने चिज हो, त्यसलाई जति सको, जति उपयोग गर्न सको त्यति नै राष्ट्रको निम्ति, मुलुकको निम्ति त्यो फाइदा हुने विषय हो र त्यसबाट बिजुली निकाल्न सकिन्छ। र दोस्रो कुरा भनेको त्यो अब रूपन्देही, नवलपरासी र कपिलवस्तुको निम्ति सिँचाइ प्रशस्त मात्रामा सिँचाइ गर्न सकिने हुँदा उत्पादनमा पनि वृद्धि गर्न सकिन्छ। त्यस मानेमा पनि यो आयोजना भनेको बहुउपयोगी आयोजना छ र यसलाई कार्यान्वयनमा लग्नुपर्छ र त्यो लग्ने सोचका साथ योजना अगाडि बढिसकेको छ। डिपिआरको काम पनि करिब करिब सम्पन्न भइसकेको छ र यो आयोजनालाई अगाडि बढाउनको निम्ति लुम्बिनी प्रदेश सरकारको तर्फबाट खेल्न पर्ने भूमिकामा हामी कमी हुन दिँदैनौँ।
नेपालको सिँचाइ गुरु योजना, जलस्रोत रणनीति एवं राष्ट्रिय जल आयोजना जलस्रोत तथा सिँचाइको विकास गर्न अन्तर जलाधार जल स्थानान्तरण आयोजनाको परिकल्पना गरेको छ। अद्यावधिक गरिएको सिँचाइ गुरु योजना सन् 2019 ले कालिगण्डकी–तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनालाई नेपालमा जलस्रोत तथा सिँचाइको विकास गर्न कार्यान्वयनको लागि प्रस्ताव पनि गरेको छ। तर गण्डकी प्रदेश यो आयोजना सञ्चालन गर्न नदिने अडानमा कायम छ। गण्डकी प्रदेश सरकारका प्रवक्ता आर्थिक मामिला मन्त्री डाक्टर टकराज गुरुङ।
त्यो योजना बनाउनुहुन्न, किनभने त्यसले हाम्रो संस्कृति चाहिँ तपाईँको चाहिँ विस्थापन हुन्छ। हाम्रो मूल गरेर त्यो संस्कृति चाहिँ हाम्रो धार्मिक पर्यटनसँग जोडिएको कुरा छ कि। अब नेपाल सरकारको अब आधिकारिक धारणा आएको त छैन, तर हाम्रो चाहिँ त्यो कार्यक्रम चाहिँ कार्यान्वयन गर्नेमा हाम्रो चाहिँ साथ सहयोग रहँदैन।
कालिगण्डकी–तिनाउ डाइभर्सन परियोजना माथिल्लो तल्लो भागका समुदायदेखि स्थानीय र प्रदेशसम्म विभिन्न सरोकारवालाहरूबीच राम्रो समन्वय नहुँदा विवादका विषयहरू साँगुरो हुन सकेका छैनन्। यसका लागि प्रदेश र स्थानीय तहहरूसँग समन्वय र सहकार्य गर्दै नयाँ बनेको संघीय सरकारले आयोजना निर्माणका बारेमा निर्णय लिन पनि कम चुनौती भने देखिँदैन। भुवन रायमाझी, CIN, radio Muktinath, Palpa.